कुकुर, बिरालो र बाँदर जस्ता जनावरले टोकेपछि लगाइने रेबिज विरुद्धको खोपको माग पछिल्लो दिनमा बढेको छ। तर केही जिल्लामा माग अनुसार खोप नपुग्दा स्वास्थ्य संस्थाले आफ्नै स्रोतबाट खोप खरिद गर्नु परेको बताइरहेका छन्। यसले खोप अभाव भएको गुनासो समेत बढाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने आकस्मिक उपचारका लागि आवश्यक खोप अस्पतालहरूमा उपलब्ध रहेको दावी गर्छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार केन्द्रमा पर्याप्त मौजुदा नरहे पनि आवश्यकता अनुसार अस्पतालमा खोप उपलब्ध गराइएको छ। यता शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पनि हाल रेबिज विरुद्धको खोप अभाव नरहेको जनाएको छ। अस्पतालका अनुसार दैनिक करिब 800 सेवाग्राही विभिन्न उपचारका लागि अस्पताल आउने गरेका छन्। रेबिज विरुद्धको खोप आवश्यक पर्ने बिरामीलाई निशुल्क सेवा दिइरहेको र खोप नपाएर फर्किनुपर्ने अवस्था नरहेको अस्पतालको भनाइ छ।
यो एन्टी रेबिज भ्याक्सिन चाहिँ हाम्रो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अभाव छैन। हामीले सेवाग्राहीहरू कसैलाई नि फिर्ता पठाएका छैनौँ। जो आउनु भएको छ एआरभी भ्याक्सिनको लागि उहाँहरूले खोप लगाएर जानुभएको छ।
रेबिज एक घातक तर खोपबाट पूर्ण रूपमा रोकथाम गर्न सकिने रोग भएकाले जनावरले टोके लगतै स्वास्थ्य संस्थामा पुगेर खोप लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई आवश्यक खोप उपलब्ध गराउने तयारी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र निशुल्क रेबिज विरुद्धको खोप उपलब्ध गराउँदै आएको जनाएको छ। अहिले बाहिर चलेको जस्तो अस्पतालहरूमा खोप अभाव नभएको अस्पताल प्रशासनले जनाएको छ।
अब हामीले अस्ति भर्खर काठमाडौँ महानगरपालिकाले नि 1800 भाइल एन्टी रेबिज भ्याक्सिन उपलब्ध गराएको छ। हामीसँग अहिले खोपहरू छ, हामीले सेवाग्राहीलाई उपलब्ध गराइरहेका छौँ।
सरकारी निकायले आकस्मिक उपचारका लागि आवश्यक खोप पर्याप्त रहेको दावी गरे पनि जिल्ला स्तरमा माग र आपूर्ति बीचको असन्तुलनका कारण केही स्थानमा व्यवस्थापन चुनौती देखिएको छ। त्यसैले समयमै खोपको आपूर्ति सहज बनाउन सम्बन्धित निकायले प्रभावकारी व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिएको छ। ग्लोबल टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।